मेरो नाम दीर्घ खड्का, फिल्म सम्पादक। इन्ट्रेस्ट नै हो मेन चाहिँ फिल्मप्रति। त्यही इन्ट्रेस्टले गर्दा एकपछि अर्को एउटा सिक्ने क्रममा यहाँसम्म आइयो। 10-12 वर्ष एराउन्ड, 25 माथि भयो होला अहिलेसम्म। मेरो फर्स्ट डेब्यू गरेको चाहिँ मैले चपली हाइटबाट हो, भिजिलान्ते 3D। मैले चपली हाइटको सिरिज 2 भयो होइन, अनि नाइ नभन्नु ल 2, छड्के, भिजिलान्ते, पशुपति प्रसाद, धनपति, लभ लभ लभ, फाटेको जुत्ता, ऐश्वर्या, पञ्चेबाजा, चङ्गाचेट, अहिले रिसेन्टली काम गरेकोहरू चङ्गाचेट, बादशाह जुट अनि क्याप्टेन पनि गर्दैछु। फिल्मको सुटिङहरूमा नि हेर्न गइरहेको हुन्छु, अब साथीहरूले बोलाइरहेको नि हुन्छन् होइन, जस अपडेट भइरहेको हुन्छु म सुटिङको कुराहरूमा। यहाँ चाहिँ सबै काम सकाएर ल्याउने भएर, बसेर गर्ने भएर फिजिकल्ली हिसाबले चाहिँ यहाँ सजिलो देखिन्छ होइन। सुटिङमा आफ्नै खालको पीडा, गाह्रो सजिलो दुवै छ। अब लोकेसनको प्रब्लमदेखि लिएर होइन, स्पट लोकेसन, अब टाइम, डे नाइटको टाइम होइन, टाइममा सघाउनु पर्ने एउटा प्रेसरदेखि सबै गाह्रो छ दुवैतिर। अब यहाँ चाहिँ सबै कुरा आइसकेको हुन्छ, यहाँ माइन्ड युज बढी हुन्छ। यहाँ चाहिँ कुरा नबुझेकोले अब इजिली भनिरहेको हुन्छ। अब त्यही काम सबै एक बाई वान बाई वान सबै प्रोसेस बुझिसकेकाहरूले चाहिँ अब हरेकको कुन कामको लागि कति टाइम लाग्छ सबै थाहा हुन्छ होइन। थाहा भएकोले चाहिँ त्यसरी भन्दैनन् जस्तो लाग्छ मलाई चाहिँ। सुरुमा फुटेज आउँछ, ब्याकअप भएको फुटेजलाई अब हामीले अहिले अब रमा खिच्ने चलन छ होइन। रलाई एउटा फुटेज अब प्लेब्याक प्रब्लम हुने भएकोले हामीले त्यसलाई प्रोक्सी बनाइन्छ। प्रोक्सीलाई अब फर्स्ट कट गरिन्छ, त्यसपछि डाइरेक्टर बसेर एउटा लाइनअप निकालेपछि बल्ल सुरु हुन्छ एडिटको प्रोसेस। स्टोरी अनुसार, अब सिनको मर्म अनुसार, आर्टिस्टको पर्फर्मेन्स अनुसार, अब क्यामराम्यान लाइटिङको कम्बिनेसन सबैलाई हेरेर एउटा राम्रो राम्रो सर्ट सेलेक्सन गरेर मिलाउँदै जाने हो। त्यसपछि एडिटको एउटा फेज सकेपछि डबिङ सुरु हुन्छ। अनि डबिङ एउटा चरणको डबिङ सकेपछि हामीले फेरि ल्याएर त्यसलाई फाइनल एडिट गर्छौँ। फाइनल एडिट गरेपछि अब त्यसलाई अब कुनैलाई कलरमा पठाउने फाइलहरू छुट्याएर कलरको लागि प्रोसेस गरिन्छ, कुनै भिएफएक्सहरू छ भने भिएफएक्स, ब्याकग्राउन्ड म्युजिकमा जान्छ। अनि सबै रेडी भएपछि इन्कोड भएर हलमा लाग्छ। एकदम टिमवर्कमा भर पर्ने कुरा हो सबै। जति राम्रो आउटपुट आउने भनेको टिमवर्क र प्रिपरेसन हो क्या मेन। जति राम्रो तयारी गर्यो, जति प्रीमा जति टाइम दियो, त्यही चाहिँ पछि सुटिङदेखि लिएर एडिटदेखि सबै प्रोसेसमा सजिलो हुने हो। टिम टिम हुन्छ, एडिटरको साथीहरू साथीभाइको नि एउटा एउटा सर्कल हुन्छ। कोअर्डिनेट नभइकन त एक्लैले त अलिक गाह्रो नै हुन्छ। कहिलेकाहीँ सहयोग गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ कुनै कुरा कन्फ्युज भयो भने हामीले पनि सुझाव दिइरहेको हुन्छौँ, हामीले पनि लिइरहेको हुन्छौँ, त्यही हो। कामको टाइमहरू प्रड्युसर डाइरेक्टरहरूले पहिला क्यालकुलेसन नगरिकन रिलिज डेट राखिदिरहेको हुन्छ। अनि त्यो रिलिज डेटको लागि चाहिँ अब पर्याप्त टाइम नभइरहेको हुन्छ क्या। काम गर्दै गर्ने प्रोसेसमा एउटा ठाउँमा अड्क्यो भने जस्तो एडिट मात्रै गरेर फिल्म रेडी हुने होइन, होइन। एडिट त सक्यो, तर अरू वर्किङ स्टेसनहरूमा नि काम त्यही अनुसार टाइममा सक्यो भने सबैतिरबाट रेडी हुने हो, नत्र एकतिर अड्किने बित्तिकै सबैलाई ह्याम्पर हुन्छ, कसैको नि काम कम्प्लिट हुँदैन कि। त्यही भएर सुटिङ डेज अलि कम टाइम छ भने एकदमै प्रेसर हुन्छ, दिन रात। एक हप्तासम्म लगभग लगभग कन्टिन्यू एक दुई घन्टा एक दुई घन्टा सुतेर नि गरिरहेको छ हामीले। अब त्यो लास्ट आवरमा नभ्याउने कन्डिसनमा चाहिँ अब रिलिजको डेट फिक्स भइसकेको हुन्छ, सबै प्रमोसन त्यही अनुसार भइसकेको हुन्छ, फिल्म सार्ने पोसिबल हुँदैन होइन। त्यो कन्डिसनमा चाहिँ एनी how सघाउ कन्डिसनमा चाहिँ त्यो एक हप्तासम्म ननस्टप नै काम गरिरहेछ। अब फिल्म मेकरहरूसँगै काम हुने हो। अब हामीलाई त्यस्तो पब्लिकली चिनिनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ, त्यति अब त्यो आशै लाग्दैन अब होइन, हामी देखिँदै देखिँदैनौँ। अब त्यही जति आफ्नो सर्कल छ त्यतिले चिन्ने हो, कामको सर्कलले मात्रै। मेरो विचारमा चाहिँ सबभन्दा पहिला फिल्म भनेको स्टोरी राम्रो चाहियो, सुरुमा हाम्रो स्टोरी सेलेक्सन हैन, त्यो स्टोरीले अब एउटा अडियन्समा पुग्दा एउटा समाजलाई हैन कसरी एउटा कुन इन्फर्मेसनदेखि लिएर इन्टरटेनदेखि लिएर सबै कुरालाई समेटेको राम्रो स्टोरी हुनु पर्यो हैन। अनि त्यसपछि भनेको अब त्यसलाई निर्देशक, राम्रो निर्देशकको हातमा पर्नु पर्यो त्यो स्क्रिप्ट चाहिँ। त्यसपछि कलाकार छनौट राम्रो हुनु पर्यो। अनि एउटा राम्रो प्रड्युसरले राम्रो हिसाबले लगानी गरिदिनु पर्यो। त्यसको बाँकी सुटिङको कामहरू राम्रोसँग भयो भने पोस्ट प्रोडक्सनमा पनि त्यही अनुसारले कम्प्लिट हुनलाई चाहिँ सबै टिमवर्क राम्रो चाहियो। टिममा नि फरक पर्छ। कुनै चाहिँ डाइरेक्टरले प्रोड्युसरले सुरुदेखि नै इन्भल्भ गराइरहेको हुन्छन् हैन, स्क्रिप्टदेखि नै यो यो छ, अब यसलाई अझै आफआफ्नो राय सुझावहरू लिएर सबै टिमलाई इन्भल्भ गराएर त्यसलाई अझै स्टोरीलाई राम्रो बनाउने, पछिसम्म जस्तो एडिट गर्नलाई सम्म सजिलो हुने गरी प्रि प्लान राम्रो गर्ने हुन्छन्। अब कोही चाहिँ अब रेडी बनाएर सुटिङ सकाएर एडिटमा आउने पनि दुई थरी नै हुन्छ। काम गरिराखेको छ हैन अहिलेसम्म, अब खाली बस्न परेको छैन। अब खाली बस्न नपरुन्जेलसम्म त्यति दुःख लाग्दैन भनौँ न। अब बिजी भइयो भने त्यही नै ठुलो कुरो हो। अब सब प्रोड्युसर डाइरेक्टरले पत्याइरहन्जेल चलिरहेको हुन्छ। अब त्यही हो, सिकेर आउनु पर्यो हैन। यो फिल्ड अब जति बाहिर देख्दा सजिलो बसेर गर्ने काम जस्तो लागे पनि अब यहाँ बसेर एउटा फिल्म तयार गर्नु भनेको हामीले यहाँ जे बनायो त्यही लाखौँ दर्शकले हेर्ने हो क्या। त्यो लाखौँ दर्शकको एउटा भावना भनौँ, अब उनीहरूको त्यो हेर्ने एउटा दृष्टिकोणलाई जस्टिफाई गर्न सक्नु पर्यो क्या एउटा फिल्म एडिटर भएर। जुन मेकर बन्न खोजिरहेछ या मिलेर फिल्म बनाऊ या केही भन्न खोजिरहेछ, उसको अब इन्टेन्सन के हो, फिल्मै बनाउनु, राम्रो फिल्म बनाउने हो कि या नामको लागि प्रोड्युसर या डाइरेक्टर बन्न खोज्या हो कि हैन, अब काम सिक्न खोज्या हो कि, अब त्यो उसलाई पहिला एउटा उसको कुरा बुझेर अनि त्यही अनुसार उसलाई अब कति कुरा आइडिया छ, कति कुरा हामीलाई आइडिया हुन्छ, त्यसलाई अब मध्यनजर राखेर हामीले आफूले जानेको कुरा बुझाइरहेको हुन्छौँ। पहिलाको हिसाबले त अहिले धेरै राम्रो नै भनौँ होइन। अब पहिला जुन फेजमा हामी थियौँ त्यो चाहिँ इन्डस्ट्रीको एकदमै ग्रो अपै भइरहेको टाइम थियो त्यतिखेर चाहिँ। त्यो टाइममा चाहिँ अब गाह्रै थियो हामीलाई पनि। अब एउटा नर्मल पारिश्रमिकमा हामीले काम गरिरहेको थियौँ। अहिले चाहिँ अलिकति बढिरहेछ भनौँ न। त्यो स्टेज चाहिँ अहिले पार भएर यहाँसम्म आइरहेछ। सन्तुष्ट त मान्छे हुँदै हुँदैन कहिले पनि। अब योभन्दा फेरि यति भएपछि फेरि योभन्दा बढी आश जागिहाल्छ कि या नयाँ कामको लागि पनि योभन्दा बढी गरौँ भन्ने भइहाल्छ होइन। अब हेर्दै जाउँ, अहिलेसम्मलाई चाहिँ राम्रै चलिरहेछ भनौँ न गुजारा।